पछिल्लो एक महिनादेखि नेपालको वातावरण तीजमय बन्यो। रातो सारीमा सजिएका महिलाहरू विभिन्न समूह, समाज, आफन्त, साथीभाइ, दिदी बहिनी, पेसागत सङ्घ संस्था, संगठनहरूमा जम्मा भई तीज मनाउनमा व्यस्त हुँदा तीजले एक महिना रौनक दियो। तर पर्वका नाममा महिना दिनसम्म रमझममा रमाउने, खानपानमा विकृति जस्ता पक्षले तीजको नकारात्मक पाटो पनि उजागर गरेको छ। हरितालिका तीजबारे हिन्दू धर्म ग्रन्थ र पौराणिक कथामा उल्लेख भए अनुसार हिमालय पर्वतकी पुत्री पार्वतीले आफ्नो इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिने प्रस्ताव अस्वीकार गरी 100 वर्षसम्म कठोर तपस्या गरिन्। तापनि मनले चिताएको नपुगेपछि शिवलिङ्ग स्थापना गरी पानी समेत नखाई निराहार व्रत बसी तपस्यापछि भगवान शिव प्रकट भई शिव पार्वतीको विवाह भएको थियो। तीजमा महिलाहरूको माइती पक्षसँग भावनात्मक सम्बन्ध रहन्छ। आमा बुबा, दाजुभाइहरू, चेली छोरी, दिदी बहिनीको घरमा लिन जाने ल्याउने र सँगै बसी आफू जन्मिएको हुर्किएको ठाउँमा जम्मा भई रमाउने, नाच्ने, खेल्ने, मिठो मसिनो खाने, दुःख सुख साट्ने र भावनात्मक सम्बन्ध रसमय पार्ने अर्को पक्ष मान्न सकिन्छ। विवाह गरेर दिएकी छोरी चेली वर्षातको समयमा सन्चो बिसन्चो, घर परिवारको अवस्थाबारे सजिलो अप्ठ्यारो, दुःख सुख कस्तो छ भनी भेटघाट गर्ने माध्यम तीज नै हो भन्न सकिन्छ। दिदी बहिनी जम्मा भई आफ्ना भावनाहरूलाई गीतको माध्यमबाट व्यक्त गरी पीडा दुःख पोख्ने दिनको रूपमा पनि तीजलाई लिन सकिन्छ। गीतमा माइती पक्षको माया दर्शाइएको हुन्छ। तीजमा व्रत बस्नको लागि शक्ति सञ्चय गर्न तीजको अगाडिको रातमा घिउ भात, मिठो तरकारी, अचार, खीर, रोटी, कुराउनी, मिठाई आदि बनाई आमाको हातबाट मिठो मसिनो खाने प्रचलन छ, जसलाई दर खाने भनिन्छ। तर पछिल्ला वर्षहरूमा तीजको दर पार्टी प्यालेस, क्याटरिङहरू, होटल, रेस्टुरेन्टहरूमा खाने प्रथा फेसनको रूपमा बढिरहेको छ। परिवारभित्र बसी खाने, रमाइलो गर्ने चाडमा अनावश्यक महँगा गहना लुगा प्रदर्शन गर्नाले विकृति र अपसंस्कृति भित्रिँदै गएको छ। तीज मनाउने नाममा कतिपय विकृतिहरू भित्रिनाले हाम्रो संस्कृति नै लोप हुने त होइन भन्ने अवस्था सृजना हुँदैछ। लवाई खवाईमा आएको भड्किलो तीजले धनाढ्य समाजका लागि मात्रै आएको चाड हो कि भन्ने जस्तो भान पर्न लागेको छ। तीज अहिले मोजमस्ती गर्ने माध्यम जस्तो बनेको छ। सरकारी कार्यालयदेखि विद्यालय क्याम्पसहरूमा कामै छाडेर तीज मनाउने जमघट गर्ने प्रचलनले विकृत संस्कृतिको झल्को देखाउँछ। महँगो भड्किलो फेसन एवं मोटो सुन लगाएर आर्जित सम्पत्तिको आडम्बर र उपभोक्तावादी सोचले विकृत संस्कृतिको विकास भएको छ भन्न सकिन्छ। अहिलेको कतिपय तीजका गीत भनेर बजारमा ल्याइएका गीती रेकर्डहरूमा न त तीजको भाका छ, न तीजको मर्म र भावना पोखिएको छ। यस्ता गीतहरू मनोरञ्जनात्मक, कृत्रिम, यौनजन्य उत्तेजनात्मक रूपमा महिला र पुरुष दुवै मिली मिश्रित रूपमा गाएका छन्। कतिपय अवस्थामा गीत सुन्दा, नाच हेर्दा हामी दोहोरी वा रतेौली हेर्दै त छैनौँ भन्नेसम्म अनुभूति गराउँदछ। हिन्दू धर्म परम्परामा तीज एउटा महिलाको विशेष पर्वका रूपमा मानिँदै आएको थियो। समय, काल र युग परिवर्तन हुँदै जाँदा मान्यता, परम्परा, संस्कृति, प्रचलन पनि केही परिवर्तन हुँदै गएका देखिन्छन्।